क्राउडभन्दा अलिकति अगाडि रोक्नुपर्छ है।
एकैछिन ल, यो त है।
नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बहिनी।
कहाँबाट आउनुभयो?
म पुरानो बानेश्वरबाट। हजुर।
अञ्जु पन्त कतिको मनपर्छ त?
मनपर्छ, गीत एकदम मिठो लाग्छ उहाँको, त्यही भएर आएको।
अञ्जु पन्त कस्तो सिङ्गर हो जस्तो लाग्छ त यहाँलाई?
उहाँलाई अब राम्रै लाग्छ, जो स्वर राम्रो लाग्छ सबभन्दा होइन। म गीत त्यति साह्रो सुन्ने मान्छे त होइन, तर आज भनौँ न एउटा त उहाँ समाजसेवाको लागि रहेछ, त्यही भएर पनि सुनौँ पनि सुनौँ होइन, अनि फेरि सेवा पनि हुन्छ नि हामीले होइन, एउटा सुनिदिएमा उहाँले चाहिँ अब गरिबहरूको लागि उसको लागि भनेछ नि, त्यसको लागि खुसी लागेर आएको।
अञ्जु पन्त अब धेरै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, उहाँले धेरै गीतहरू पनि गाउनुभयो, आफ्नो स्वरमा धेरै नै गीतहरू दिनुभयो। तपाईँले भन्नुभयो म धेरै गीतहरू सुन्दिनँ भनेर।
धेरै गीत त म त्यति सुन्दैन, म भजनहरूतिर लाग्छु होइन, गीत चाहिँ त्यति सुन्ने मान्छे त होइन, तर उहाँको चाहिँ अहिले युट्युबमा चाहिँ सुनिरहेको छु, मलाई त्यही एकदम मन परेर आएको, नत्र म त्यति गीत सुन्ने मान्छे होइन कि।
तपाईँलाई उहाँको एकदमै मन परेको गीत चाहिँ के हो त?
गीत त्यो हिन्दी गीत गाएको थिएँ नि अस्ति भर्खरै, त्यो चाहिँ एकदम त्यो मासुम के भन्ने नि, त्यो चाहिँ एकदम मन परेर आज नै गाउँदैन हुन त गाउँदैन होला, तर पनि मलाई त्यो एकदम मन परेर दिनदिनै सुन्छु त्यो चाहिँ। अहिले चाहिँ सुनिरहेको छु अञ्जु पन्तको चाहिँ, नत्र म त त्यति कसैको गीत पनि सुन्दैन म त्यति साह्रो।
त्यति गीत सुन्ने मान्छे त हुनुहुन्न, गीत सुन्न मन त पर्दैन, तर अञ्जु पन्तको स्वरमा चाहिँ अहिले चाहिँ सुन्नु भएको छ।
मन परेर अहिले चाहिँ एकदमै के सुनिरहेको छु मैले प्रायः, त्यही भएर पनि आएको म चाहिँ।
Thank you so much.
ल धन्यवाद।
नमस्कार, मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
प्रोग्राममा रत्न शमशेर दाई अनि म यो प्रोग्रामको निमन्त्रणामा आएको।
अनि अञ्जु पन्त कस्तो सिङ्गर हो जस्तो लाग्छ तपाईँलाई?
अञ्जु हाम्रो म्युजिकमा पनि गीत गाएको र हाम्रो अहिलेको लेडिजहरूमा अग्रपङ्क्तिमा भएको गायिका हो, राम्रो गाउने।
उहाँलाई त धेरैले नै मन पराउनुहुन्छ होइन, अब एकदमै नै चर्चित हुनुहुन्छ उहाँ। अब आज उहाँको एकल साँझ पनि छ, धेरै गीतहरू पनि गाउनु भएको छ। तपाईँलाई चाहिँ ती गीतहरूमध्ये अब एकदमै मनपर्ने गीत चाहिँ कुन हो त?
होइन, अब सबै राम्रो लाग्छ। ऊ हामीभन्दा जुनियर हो होइन, त्यसले गर्दाखेरि उनले गाइरहेको छन्, अरूको भन्दा स्पिड लिएको छ, त्यो राम्रो छ। दाइलाई सोध्नुहोस् अरू अब।
Thank you so much.
Thank you दाइ भन्नु।
नमस्कार, मेरो अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म गोठाटारबाट। गोठाटार।
गोठाटारबाट आउनुभएको।
इन्डिया टुडे पनि गोठाटारकै हो क्या?
अनि आज उसको अञ्जु पन्तको अब एकल साँझ हुँदैछ होइन, कतिको मनपर्छ तपाईँलाई अञ्जु पन्त?
अञ्जु पन्त त अति नै मनपर्छ होइन। म पनि गीत सङ्गीतमै रुचि राख्ने मान्छे हुँ। अञ्जु पन्तले पनि एउटा मेरो रचनामा गीत गाएकी छिन् त्यो शक्ति बल्लभ श्रेष्ठको सङ्गीतमा। अब अहिलेको नयाँ पुस्तामा अञ्जु पन्तलाई हामी अलि बढी नै मन पराउँछौँ। हामी उहाँको उत्तरोत्तर प्रगतिको लागि हामी यही कामना गर्दछौँ।
अञ्जु पन्त कस्तो सिङ्गर हो जस्तो लाग्छ तपाईँलाई?
अब अञ्जु पन्त भनेको अब भनौँ न कसैको त्यस्तो अब कपी गरेको सिङ्गर लागेन मलाई, उसको आफ्नो गड गिफ्टेड हो। जस्तै मेरो आफूले भन्दाखेरि अब अरूले के भन्छ त्यो हामीलाई थाहा हुँदैन त्यो है, आफ्नो आफ्नो त्यो इन्ट्रेस्ट हो होइन उसको भोइसको लागि।
अब अञ्जु पन्तले त धेरै नै गीत गाउनु भएको छ होइन, त्यो मध्ये तपाईँको एउटै कुनै एकदमै फेभरेट, अब यो गीत अब धेरै सुनिरहने एकदमै फेभरेट गीत चाहिँ कुन चाहिँ हो त तपाईँको अञ्जु पन्तको?
उसको त अब धेरै छन् त्यस्तो, यो नबिर्सु भनेको अब सुपर हिट नै छ त्यो उसको है। त्यसै यो स्वरूपराज आचार्यसँग डुएट गीतहरू गाएछन्, सबै हिटै हिट छन्। कुनै त्यस्तो अब लाग्दैन मलाई, कुनै अब भित्रबाट बाहिर नआएको गीतहरू त हिट हुँदै हुँदैन है।
तपाईँले एउटा सानो गीत तपाईँले नि भन्नुभयो म पनि अब म्युजिकमा रुचि राख्छु भनेर होइन, तपाईँले अञ्जु पन्तको एउटा गीत थोरै हामीलाई र दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
अञ्जु पन्तको गीत त
जुनसुकै पनि, जुन तपाईँलाई मनपर्छ।
मैले आफ्नै रचेको गीत है, अञ्जु पन्तले रेकर्डिङ गर्नुभएको छ है, शक्ति बल्लभको श्रेष्ठ। अब त्यति गाउनु त आउँदैन मलाई है। सोधन तिमी मैले कसरी बिताए, सोधन तिमी मैले कसरी बिताए, पल पल रे कति रात गए, तर मलाई निन्द आएन, सोधन तिमी मैले कसरी बिताए।
Thank you so much.
Thank you.
मेरो अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म धरानबाट आएको।
धरानदेखि आउनुभएको? अब यतै
म पनि म्युजिसियन हो। म अन्जुजीसँग नि मैले प्रोग्रामहरू गरिसकेको छु र अहिले चाहिँ म म्युजिकको कामले काठमाडौँ आएको थिएँ, तर मलाई यो प्रोग्राम चाहिँ 1.5-2 महिना अगाडिदेखि नै हेर्न मन लागेको थियो।
अब भनेपछि धरानदेखि यहाँ प्रोग्राम हेर्न आउनु भएको भनेपछि धेरै नै ठुलो फ्यान हुनुहुन्छ।
एकदम मनपर्छ मलाई। नेपालमा सबैभन्दा मनपर्ने गायिका उहाँ नै हो, एकदम मनपर्छ।
अञ्जु पन्त कस्तो सिङ्गर हो जस्तो लाग्छ हजुरलाई?
उहाँलाई चाहिँ अब भगवान्ले एकदम मिठो स्वर दिएको छ कि कसैले मेहनत पनि गर्नुभयो उहाँले, तर मेहनत गर्नुभन्दा अगाडि खेतीबारी पनि राम्रो थियो अनि फलफुल पनि राम्रो रोप्नु भएको छ उहाँले, त्यस्तो लाग्छ।
अब अञ्जु पन्तले धेरै गीतहरू गाउनु भएको छ, अब धेरै वर्ष अगाडिदेखिबाट उहाँ चाहिँ यस फिल्डमा हुनुहुन्छ होइन, तपाईँले सुन्नुभएको तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो अञ्जु पन्तको?
मलाई त पहिला उहाँको गाथा एल्बमको यस्तो एउटा कथा रहेछ भन्ने त्यो एकदम मनपर्छ। अहिले नयाँ पनि सबै उहाँको गीतहरू सबै राम्रै छ, मुखमा झुन्डिने खालको राम्रो खालको होइन। अनि सुर्के थैली, त्यसपछि त्यो छक्का पन्जाको गीत भयो होइन, एकदमै मनपर्छ।
अब तपाईँले भनिहाल्नुभयो सबै गीत उहाँको राम्रो छ, उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ भनेर, एउटा सानो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिन मिल्छ होला?
ओहो, मैले गाएँ भने चाहिँ पुरै क्यामेरा सर्ट हुन्छ, टुट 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 आउँछ ब्याकग्राउन्डमा होइन, त्यही भएर गाउन चाहिँ नगाउँ होला होइन, तर धेरै धेरै धन्यवाद, मलाई सबै गीत मनपर्छ।
Thank you so much.
Okay, thank you too, thank you so much.
नमस्कार, मेरो अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म काठमाडौँमै बस्छु।
अञ्जु पन्तको धेरै ठुलो नै फ्यान हुन्छ जस्तो छ।
एकदम राम्रो लाग्छ उहाँको गीतहरू।
अञ्जु पन्त कस्तो सिङ्गर हो जस्तो लाग्छ तपाईँलाई?
उहाँ एकदम भर्सेटाइल हो। उहाँको हरेक खालको गीतमा जुन आवाज उहाँले दिनुहुन्छ त्यो आवाज अत्यन्त जीवन्त हुन्छ, मर्मस्पर्शी हुन्छ, खुब मनपर्छ।
अब अञ्जु पन्तले गाउनुभएको, उहाँले त धेरै वर्षदेखि यो फिल्डमा हुनुहुन्छ उहाँ होइन, अब धेरै नै सुपरहिट गीतहरू पनि दिइसक्नुभयो। तपाईँलाई चाहिँ एकदमै फेभरेट कुन गीत चाहिँ कुन हो त?
नबिर्सेँ तिमीलाई, मैले एउटा आर्टिकल पनि लेखेको थिएँ।
आर्टिकल पनि लेख्नु भएको?
तर मैले अर्कै ट्विस्ट गरेर लेखेको थिएँ, तर त्यो गीत चाहिँ प्रेरक हो।
हस्, thank you so much.
Thank you.
एकैछिन ल, यो त है।